अब एक्टर भएर नचलिने परिप्रेक्ष्यमा चाहिँ बिजनेसतिरै लागौँ, पैसा कमाउनु नै हो भन्ने लाग्यो कि के हो, त्यो सुनौँ न।
त्यस्तो त होइन र नचलेको भने जस्तो पनि लाग्दैन होइन। अब यो लिस्टै हेरौँ यो सालको भन्यो भने टप 10 भित्रै होला, दुईवटा तिनवटा फिल्म, तिनवटा रिलिज भयो, एउटा फिल्म त रिलिज हुँदैछ अब अगस्तमा, अनि दुईवटा फिल्म मोस्ट प्रोबेबली टप 10 बिजनेसभित्रै छ होइन। अब 80वटा फिल्म 50वटा फिल्म बन्ने ठाउँमा टप 10 भित्र परेको फिल्म छ भने त्यसलाई बिजनेस नभए चाहिँ भन्दिनँ। एज अ एक्टर कुरा गर्ने भने बिजनेसले त्यति धेरै म्याटर गर्दैन होइन। यस्तो बिजनेसमा चाहिँ म्याटर गर्ला अब प्रफिट लस, तर एज अ एक्टर चाहिँ फिल्म करियरमा चाहिँ अप्रिसिएसन माया होइन। एज अ क्यारेक्टर पूजा सार्की अप्रिसिएटेडै थियो, एक्टरै भनौँ या भनौँ पिताम्बरै भनौँ होइन, त्यो एक्सपेरिमेन्ट थियो। अब एक्लो रिलिज हुन बाँकी छ, त्यो साल मैले एक्सपेरिमेन्ट गरेँ, एक वर्षमा 4वटा फिल्म गरेको थिएँ। हेक्टिक हुँदो रहेछ तर मजा पनि आउँदो रहेछ। बिजनेस भनेको त अलग पार्ट हो। प्याराडाइज बेक एन्ड ब्रुको ओपनिङमा छौँ। यो हामीले क्याफे स्टाइलको सुरु गरिरहेको छौँ। गार्डन रेस्टुरेन्ट गैरीधारामा छ र यस्तै खालको क्याफेहरू 10-15वटा ठाउँमा। यो चाहिँ अब हजुरको सबै विदेश गइरहेछ विदेश गइरहेछ भनिन्छ होइन, हामी एक हिसाबले यहीँ पनि गर्न सक्छौँ नि त होइन, गर्ने भने हो।
तपाईँ फेरि अस्ति भर्खर कन्सल्टेन्सीको कुरा गरेर।
त्यो कस्तो हो भने मैले के भने नि, जानु पहिला सुरु आफ्नो माइन्ड मेकअपको कुरा होइन, मैले जानुस् नजानुस् भनेकै होइन। यहाँ बस्न छ भने पनि गर्न सकिन्छ, बाहिर जान छ भने चाहिँ राइट तरिकाले जानुपर्छ होइन। मैले कसैलाई किन डिक्टेट गर्ने, तपाईँ बाहिर जानुहोस् पनि भन्दिनँ, तपाईँ बाहिर नजानुहोस् पनि भन्दिनँ। बाहिर जानु पनि राम्रो, यहीँ गर्नु पनि राम्रो, दुइटै वेमा राम्रो हो क्या।
लगानी चाहिँ कति लाग्दो रहेछ यति गर्नलाई चाहिँ?
उहाँहरूलाई एकचोटि इन्ट्रोड्युस गरौँ त, हाम्रो दुईजना पार्टनर हुनुहुन्छ। बस
पार्टनर्स
म प्रवेश विसी, यो प्याराडाइज गार्डनको भनौँ सञ्चालक हुनुहुन्छ, सँगै पार्टनर पनि उहाँको त्यस लागेको हो।
ठ्याक्कै खर्च चाहिँ कति लाग्दो रहेछ ए पर पर्सन है, दुवैजनाको जोडेरै भनौँ न।
एउटा क्याफे सञ्चालन गर्नलाई तपाईँको 15देखि 20 लाखको जस्तो लगानी लाग्छ। अहिले सधैँ महँगो भनेको कफी मेसिनमा लाग्छ, अहिले सबै बाहिरबाट ल्याउनु पऱ्यो, गर्नु पऱ्यो, त्यसमा चाहिँ ठुलो लगानी लाग्न जान्छ अहिले। अनि मेन भनेको ठाउँको लागि ठाउँ अनुसारको आफ्नो रेन्टको छ होइन, त्यहीमा छ।
हजुर, तपाईँहरू चाहिँ पहिलादेखि साथी हो कि के हो, त्यो पनि सुनौँ न अलिकति रिलेसन।
यो
हामीलाई भेटाउने चाहिँ अर्को एकजना हुनुहुन्छ, उहाँ चाहिँ क्यामेरा अलि साई, क्यामेरा अगाडि आउनु भएन, त्यही नै हो।
त्यो उहाँहरू भेटेर साथी नै भनौँ न।
हो साथी नै
साथी नै हो लास्टली।
हजुर हजुर हजुर।
ओके, किनभने बिजनेस गर्दाखेरि कहिलेकाहीँ पैसाकै मामलामा पनि धेरै खटपटहरू हुने गरेको छ। एक त तपाईँ अब यहाँ बस्नुहुन्न, सुटिङकै क्रममा बढी बाहिर भइरहनु भएको हुन्छ होइन, कसरी म्यानेज गर्ने सोचिरहनु भएको छ त, के
हो।
यो अन्डरस्ट्यान्डिङ ट्रस्ट हो,
छ?
हो।
विश्वास हो होइन, कसरी गर्ने कसरी लिने भन्ने कुरामा चाहिँ फरक पर्न जान्छ। यो सबै कुरा शङ्का राखेर बस्यो भने के पनि हुँदैन।
फेरि हो, फेरि अब आइटीको जमाना छ, अब कति प्रोडक्सन भयो कति सेल्स भयो एकदम फिङ्गर टिपमा आइहाल्छ होइन। Not just हामी मात्रै, अरू चिज पनि हामीहरू जस्तै फ्रेन्चाइज मोडलमा जाँदै गर्दाखेरि हामी सायद अरू स्टोर होला जहाँ हामी 50% हुन्छौँ, जसलाई सुरु गर्न मन छ उहाँहरूसँग हामीहरू एसोसिएट हुन सक्छौँ। त्यो बेलामा चाहिँ कसैले पनि अन्ध सुपरस्टिसन या अन्धविश्वासमा चल्न पर्दैन, सबै टेक्नोलोजीले अहिले सजिलो छ।
चल्नु भनेपछि तपाईँले अब 10-15वटै फ्रेन्चाइजेसको निकाल्दै हुनुहुन्छ भनेपछि लगभग 2.5 करोड, त्यो त 2.5 करोडको बजेट चाहिँ तपाईँहरूको छुट्टिने नै भयो नि त।
10-15वटा त हामीहरू सेल्फ इन्भेस्ट गर्दैछौँ, 15वटा जति चाहिँ हाम्रो इन हाउस नै हुँदैछ। त्यो बाहेक कोही पार्टनरसिपमा गर्न खोज्नु भयो भने चाहिँ त्यो अलग पाटो भयो।
ओके, जो कोहीले लिन सक्नुहुन्छ पार्टनरसिप?
जसलाई इन्ट्रेस्ट छ, जस्तै मानौँ 20 लाख 15 लाख जति इन्भेस्ट गर्ने अनि 50% तपाईँहरू 50% हामी भने हामी म्यानेज गरिदिने, सेटअप गरिदिन्छौँ, सबै चिज प्रोभाइड गर्छौँ, कफी प्रोभाइड गर्छौँ, बेकरी आइटम प्रोभाइड गर्छौँ, तपाईँहरू जस्ट त्यहाँनिर इन्भल्भ मात्र भए भयो। मलाई त्यस्तो धेरै कुकिङको इन्ट्रेस्ट पनि सोख पनि छैन, बरु म नखाइ नखाइकनै बसिदिन्छु, पकाएर खानुपर्ने झन्झटभन्दा त। हामी इन्डिया बस्दाखेरि मैले एकदमै धेरै पकाएको भने चाहिँ इन्डिया बस्दाखेरि, इन्डियामा प्रिमियर थ्रीको बेलामा हामी बस्दाखेरि आइपिएल हेर्ने, फुटबल च्याम्पियन्स लिग प्रिमियर लिगहरू हेर्ने, सबैजना 1 बजे 2 बजे सुत्ने। मलाई फुटबल क्रिकेट केहीमा इन्ट्रेस्ट थिएन, म छिटै सुत्थेँ। अनि म छिटो उठिसके पछाडि अब सबलाई डिस्टर्ब गर्न जानु त भएन, अनि म चिया पकाएर लगाएर सबलाई चाहिँ ल चिया खाऊँ चिया खाऊँ चिया खाऊँ भन्दै उठाइदिन्थेँ होइन। अनि मैले पकाउने कुरा चाहिँ चिया हो एउटा, अब चाहिँ यहाँ कफी बनाउन सिक्छु। त हाम्रो इन्टेन्सन पनि पर्टिकुलरली त्यहीँ जाने भनेरै आओस्, बाटो पर्दाखेरि छिर्ने भन्दा पनि लिमिटेड मान्छे आओस्, तर त्यहीँ जान्छु भनेर आउने मान्छे आओस् भनेर गरेको। त्यो गर्दै गर्दाखेरि चाहिँ बेकरी पनि एक्सप्लोर गरौँ त भन्ने भयो हाम्रो टिमको। अनि त्यहाँ हामीले बेकरी सुरु गऱ्यौँ, हामीले फ्याक्ट्री सेटअप गऱ्यौँ त्यहाँ। अनि त्यो कन्जम्सनको हिसाबले चाहिँ त्यहाँ मात्र फेरि कन्ज्युम भएन बेकरी, अरू फुड आइटम त ठिकै थियो। अनि अब प्रोडक्सन धेरै छ, सेल्स गर्ने पिओएस कम भइसकेपछि हामी यो मोडलमा, अनि फेरि यसले चाहिँ प्रेजेन्स राम्रो धेरै लोकालिटीमा धेरै जान पनि सक्ने भयो। त्यो गार्डन थिममा धेरै ठाउँमा फिजिबल नहुने तर क्याफे थिममा हुने भएको भएर चाहिँ हामीले चाहिँ भ्यालीमा 10-15वटा यस्तो क्याफे थिममा जाउँ न त भनेर सुरु गरेका हौँ। होइन, मैले मार्केटिङ गरेको एमबिए होइन। अनि प्याराडाइजमा जाँदै गर्दाखेरि मेरो थट के थियो भने हामीले फिल्ममा चाहिँ जति पनि मिटिङ गर्छौँ सबै क्याफेमै गरेर आएको थियौँ कि। आजसम्म हार्डली एउटा दुईवटा अफिसमा गयो होला यो 10 वर्षमा, नत्र कहिले पनि अफिसमा मिटिङ भएन कि होटलमा मिटिङ भयो कि क्याफेमा भयो, स्क्रिप्ट लेख्दा रिजोर्टमा हुन्छ, त्यसपछिबाट मिटिङहरू सबै क्याफेमा हुन्छ। यसो सोचेँ अफिस खोल्दाखेरि पनि मेरो मन्थली केही नभए पनि 1 लाख 2 लाख रुपियाँ त एक्सपेन्सेस आइहाल्छ, रेन्ट, स्टाफ, सबै युटिलिटिजहरू गर्दा। त्योभन्दा बेटर म बरु 5 वर्ष लगानी गर्ने चिज एकै ठाउँमा लगानी गरेर बरु म क्याफे नै खोल्छु, बरु मिटिङ पोइन्टै खोल्छु भन्ने हिसाबले म क्याफेमा मतलब रेस्टुरेन्टमा गएँ, गार्डन रेस्टुरेन्टमा होइन। त्यो मेरो अफिस हो एक हिसाबले, प्याराडाइज गार्डन्स होइन। अब यो चाहिँ मिनी अफिस हो। अब
यहाँ चाहिँ वर्कसप हो कि अब?
यो चाहिँ अब कन्ट्र्याक्ट साइन गर्ने होइन, अनि केकहरू काट्ने गर्ने टाइपको अब यता चाहिँ होइन।
कन्ट्र्याक्ट साइन, यहाँ चाहिँ कन्ट्र्याक्ट साइन गर्ने हो यहाँ आएर।
मेबी म आफै डेलिभरी गर्न पनि आउँछु होला, हामीहरू सोची पनि रहेको छौँ एक दिन या एक हप्ता चाहिँ जति पनि अर्डर आउँछ म आफै डेलिभरी गर्न आउँछु प्याराडाइजको तर्फबाट बेकरी है।
ओ वाउ नाइस, यो त जोस खतरा मार्केटिङ नै भयो नि त।
घरमै आउँछु म, सरप्राइज भिजिट।
सरप्राइज भिजिट हो त्यसो भए यो।
अब कसकोमा पर्छ कसकोमा पर्दैन थाहा छैन, तर छिटै अनाउन्स गर्दैछौँ। त्यो विकभरि चाहिँ जतिले पनि अर्डर गर्नुहुन्छ म आउँछु। स्पेसल बर्थडे पऱ्यो भने चाहिँ स्योर आउँछु।
स्योर आउनुहुन्छ होइन त?